भिडियो बनाउन केही त फरक पर्दैन नि। छोडिदिएँ मैले ल। भाग भाग ए भाग। हातमा झोला छ। यस झोलामा चाहिँ त्यो चक्लेट हुन्छ नि, बाहिर विदेशबाट चाहिँ पठाउनु भएको रहेछ। बसमा आइयो, बाइकमा आएन। बाइकमा त पानी परिरहेको थियो नि त, अघि पानी परिरहेको थियो। सो यस्तो गरुङको अघि त्यहाँ ग्राउन्ड हो, यहाँ ग्राउन्ड हो नि त, यहाँ तल। त्यहाँ चाहिँ अब भाइहरूले चिनिसकेको रहेछ मलाई। देख्ने बित्तिकै आमा समीर दाइ रे के ल, चिन्दो रहेछ यार। मास्क लगाएर हिँडिरहेको छु नि त म, मास्क लगाएर हिँडेँ नि चिन्दो रहेछ। झोला चाहिँ गरुङको भयो कि, त्यही भएर मैले यहाँ टाउको माथि पनि राखिसक्यौँ चट्ट लगाएर है। बल सल खेल्न आउँदाखेरि चाहिँ हामी भाइ र म हुँदै चाहिँ यही बाटो आएको थियौँ, आउने गरेको थियो यही बाटो है। हेर्नु सक्नुहुन्छ यहाँ सर्टकट बाटो हो नि तिर गाउँमा। आमा सर है, यहाँ चाहिँ खोर्सानी रहेछ, यो ए क्याप्सिकम रहेछ ल। यहाँनिर चाहिँ है क्याप्सिकम ठुल्ठुलो त्यो हुन्छ नि, टिप्ने बेला भएर रहेछ। ल बाटो नै छैन त, यताबाट आइदिएको झन् बाटो चाहिँ होला कि भनेर। आमा ओइ ओइ, यहाँ झोलामा चाहिँ फेरि चाहिने सामानहरू छ क्या फेरि हुन्छ नि, चक्लेट विदेशको चक्लेट त खत्रै हुन्छ नि त, यत्रो यत्रो है, यस्तो गुलियो यस्तो मिठो हुने कि चक्लेट त खानु पऱ्यो गाइज है। दुःख भयो भने के भन्नु है, बोक्नु पऱ्यो। यता पछाडि झोला छ मेरो, यहाँ टाउको माथि हो, गाह्रो लड्यो भने त यस्तो जङ्गलमा हिँड्नु पऱ्यो। सर्पहरू त छैन होला नि, सर्प भयो त फेरि आमा ल। यस्तो कनावर जङ्गलले चाहिँ काठमाडौँ बसेर हल्का गोरो गोरो भएर चाहिँ आमामामा। गाउँतिर बस्दाखेरि हल्का उ देखिन्छ, हल्का आमामा निहुरेर हिँड्नु पऱ्यो। गाउँतिर त अब कामसाम हान्नुपर्छ नि त, त्यही भएर नि हल्का कालो देखिन्छ गाइज। जुका सुका त आउँदैन होला नि। कसम। त्यही गाई चाहिँ गाउँतिर बसेको त पुरै कालो देखिन्छ, अब कामसाम हान्नुपर्छ नि त। काठमाडौँ बसेपछि कामसाम हुँदैन, त्यही त भने गोरो भइन्छ, हल्का गोरो भएर रहेछ। कमेन्ट ठोक्नु नि गाई चाहिँ कस्तो देखिरहेको मलाई। खाइन्छ। यस्तो सानो यार बाटो नै छैन, यस्तो घाँसै घाँस यार, तर पनि सानो चुन्छ है। ओइ कति टाढा हो यार त। त्यही गाई चाहिँ अब गाउँतिर यस्तै हो, कामसाम हुन्छ, कामसाम गरेको नि भिडियो आउँछ गाई चाहिँ। ल कहाँ आइपुग्यो, आइपुग्यो लामो। ल फेरि सर्प सर्प त आउँदैन नि, मलाई डर लाग्छ फेरि। ओइ के हो यो, आएको रहेछ। म चाहिँ घर पनि आइपुग्यो, घर आइपुगेँ। यता बाहिर निस्किएको म चाहिँ यहाँ खोर्सानी सोर्सानी हेर्नु जाँदैछु है। जङ्गल नै के छ ल, यस्तो दामी भइरहेको रहेछ खोर्सानीहरू त। मा कसम तरकारी त यस्तो बवाल हुने कि यो ठाउँमा चाहिँ। जस गाई चाहिँ हामी चाहिँ अहिले खोर्सानी टिप्दैछ ल। यो नि होइन, त्यहाँ चाहिँ यो सबै यो ऊ त्यहाँ अगाडिसम्म रहेछ। यो ती सबै टिपेर चाहिँ म देखाउँछु तपाईँहरूलाई, मेरो दाजुभाइहरूलाई है। यो आयो बडेमाल, यो चाहिँ हल्का ठुलो रहेछ खोर्सानी। ल ल ल, यत्रो आमा कत्रो ठुलो अरे यार। यता नि रहेछ। त्यो सानो त्यो के के भन्छ नि त्यो खोर्सानी, अब त्यो नाम फरक फरक नाम हुन्छ नि त। त्यो डल्लो टाइपको अनि त्यो लाम्चो टाइपको, त्यो यस्तो पिरो हुने कि यो खोर्सानीहरू चाहिँ यो तरकारी खाने खोर्सानी हो क्या, खासै पिरो हुँदैन भनौँ न। यसो मजा भइरहेको, काम भइरहेछ है। ल ल ल, मा कसम यत्रो ठुलो यस्तो हरियो है। ल ल ल ल। या त्यो टिपिरहेको छु म, मेरो मुखदेखि चाहिँ यहाँ सकिया छैन, यहाँ सकेपछि त्यहाँ माथि पनि छ अरे, माथि पनि चलिदिनु पर्ने हुन्छ नि त। घाम लाग्यो मा, यस्तो घामले चाहिँ अति बनायो, काम गर्ने नदिने। जस्ट गाइस म चाहिँ है घर पनि आइपुग्छु। त्यहाँ खोर्सानी टिपिरहेको थिएँ नि त अघि, त्यहाँ खोर्सानी टिपिरहेको थियो। अहिले चाहिँ यता घर आइसकेँ। ल हेर्नु, यो चाहिँ चक्लेट हो, यहाँ पनि छ चक्लेट।
चक्लेट हो नि त यो। यो चक्लेटको नाम डेरी मिल्क रहेछ। बाहिर विदेशबाट पठाउनु भएको थियो मैले हिजो। यो यसमा यो झोला देखाएको नि त तपाईँहरूलाई, यो झोला। ल ल ल, चक्लेट आमा कत्रो ठुलो यार। यसरी खाने क्या डेरी मिल्क कत्रो यार आमा। डराएर हेर नि त। ल छोडिदिएँ मैले। ल भाग भाग भाग। त्यहाँ अगाडि आउन, हामी दुईजना काम छ के, आउन मात्रै। भाइ क्यामराम्यान एकछिन, म भाइलाई म मोबाइल फोन। यहाँ चाहिँ हाम्रो ऊ रहेछ क्या, के भन्छ अरे यसलाई, भेन्डा, भेन्डी यहाँ देख्न सक्नुहुन्छ। यस्तो मालहरू खत्रै भइरहेको रहेछ। जस भाइसँग चाहिँ कति महिना भयो? आउन चुप लगाएर लजाउँछ पुरै है, अब यस्तो लजाउँछ कि भाइ। त्यही हामी चाहिँ 3 महिनापछि चाहिँ भेटिरहेको छौँ। तिमीलाई कस्तो फिल भइरहेको छ दाइसँग भेट्दाखेरि? सबै लिएर आएको नि त मैले। ल त समाउँदा क्यामेरा, जस क्यामराम्यान हाम्रो भाइ चिस प्याक देख्न सक्नुहुन्छ। मलाई कस्तो देखिरहेको पछाडिबाट काभ्रेले सम्झ्यो क्या यसरी हुन्छ। घाम यस्तो चर्को छ कि बादलहरू देख्न सक्नुहुन्छ, यस्तो दामी भइरहेको छ गाइज। त्यही हो हाम्रो गाउँतिरको माहौल है। भेन्डी देख्न सक्नु, भेन्डी खत्रै भइरहेको छ। भेन्डी भेन्डा के भन्छ मलाई पनि ठ्याक्कै थाहा भएन। म देखिरह जस म चाहिँ अब यो रुख माथि चढ्नुपर्ने हुन्छ। तोङनको त को मान्छे आइरहेको हो त्यहाँ अगाडि, कस्तो राम्री मान्छे आइरहेको गाइज त्यहाँ अगाडि चाहिँ। नदेखाउ नदेखाउ देखाउनु होइन नि। जस म चाहिँ एकछिन यहाँ रुखमाथि चढ्नुपर्ने हुन्छ। रुखमाथि चढेर चाहिँ है। म देखिरहेको है, के चढ्नै सक्दैन त यार। यस भाइसँग हिँड्दाखेरि चाहिँ यसो क्यामराम्यान हुन्छ मेरो भाइ, यस खुसी लाग्छ मलाई क्यामराम्यान बनाउनु पाएँ नि त होइन र। म पहिला चढ्छु एकछिन।
आइपुगा सिलायो है।
ओइ थुइयामा।
न।
हालेर बल्ल बल्ल यहाँ चढेको छु म अलि माथिमा।
न।
एकछिन
3, 2, 1, go.
ल ल फेरि ल। 1 3 2 1 go. त्यसो ठाडो पारेर दिएन। त्यही हो, आज चाहिँ नेपालीको रहेछ। आज नि राम्रोसँग दियो है, 75मा 75 आउनुपर्छ आज नि। मुख खानिदियो।
75 मासको होइन नि।
कतिको हुन्छ त?
हिजो 70को, आज 50को।
हिजो 70को, हिजो 70को हो र 75को जस्तो लागेको थियो। आज चाहिँ 75को हुन्छ। आज कति? आज नि 70कै हो? 50को त हुँदैन होला। जे होस् अब 50 जे भयो नि अब पास चाहिँ हुनु पऱ्यो। 50 भयो नि, 100को भयो नि है, 75 पूर्णाङ्क भयो नि, 100 पूर्णाङ्क भयो नि, जस पास चाहिँ हुनु पऱ्यो भाइ। फेरि कट्टा खान्छ, घरबाट निकालिदिन्छु फेरि। पढ्नु सर्नु छैन, यताउति केटी हेरे, केटीमा यस्तो टिकटक स्टोरीतिर स्याहार भिडियो हाले, यस्तो ब्रेकअप भयो अरे, यस्तो भयो अरे, केटीले धोका दियो अरे भन्दै हिँडेको कि। बच्चा भएर केटी हो,
कसले भने भाइ?
बच्चा भएर केटी बनाएर हिँड्छ। दाइले त यहाँ बनाएको छैन, दाइको त अब प्रोसेसहरू हुँदैछ। म चाहिँ यहाँ रुखमाथि छौँ, त्यस मजा आइरहेछ। धेरै दिनपछि चाहिँ रुखमाथि चढिरहेको छौँ गाइज। गाउँतिरको माहौल यस्तै छ। टेन्सन नलिऊ भाइ, दिन्छु बिस्तारै अर्को सालतिर है।
है, अर्को सालतिर।
अर्को सालतिर अब दाइको प्रोसेस हुँदैछ गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाउने। माछाको के हो अरे? ल खतरा बनाइदिन्छु म। जाऊ त तिमी अगाडि जाऊ त, अझै अझै अगाडि जान, म मुख धुन लाग्छु। ल यस्तो दामी आम्बो डुबाइदिउँ है, त्यो वाटर प्रुफ हो नि त फेरि। पिरै पिरमा माछा रहेछ यार, कस्तो सानो सानो माछा छ यार।
भिडियो खोला पर्यटन गर्ने पर्यटक के के अरे?
हाँ?
आमाम के हो, ढुङ्गा त डुब्दैन त त्यस्तो हान्दाखेरि। यसरी हान्दाखेरि ढुङ्गा नडुब्ने रहेछ कि, सट्ट माथिबाटै चढेर सुरुसुरु जाँदो रहेछ। फेरि हान त ल मा हो, त्यसरी चाहिँ हान्न हान्न।
होला। आइ।
या या फेरि हान, फेरि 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 गोली हान्नु। यो डुब्दै डुब्दैन त ल।
माथि त खतरा राम्रो के।
त्यो चाहिँ डुब्दैन होला। एकछिन म जुम गर्छु। एकछिन एकछिन ल ल हान त ल। उहाँ माथि पुग्यो।
माथि हो कि तल?
त्यही त, त्यो पानीभन्दा चाहिँ माथि त हो नि, लामो माथि होइन र, सानो हो कि सानो।
माछा छैन नि। माछा छैन नि।
जस गाइज हामीले माछा हेर्दैछौँ खोलातिर। पछाडि मान्छे आउँदैछ। मरु रहेछ माछा।
कसो गरौँ?
माछा भयो। हजुर, अब पौडी खेल्ने यहाँ खोला, यहाँ चाहिँ त्यो हल्का ठुलो मरु नेवार भाषाबाट मरु भनेको के हो?
मरु। छैन।
छैन भन्छ, आरे भन्छ। तामाङबाट आरे, नेवार है, नेवारबाट मरु, नेपालीबाट छैन। त्यहाँबाट हान त ल, हान्न त। ऊ माथि पुगिदिएर ढुङ्गा त नडुब्नु। ओए ओए ल माथि पुग्यो त। त्यहाँ फेरि हान्नु त ल। माथि पुग्दिने यार, ढुङ्गा नडुब्ने क्या सर। आम्बो। यो अब हान्नुपर्ने हुन्छ माथिबाट। भिडियो गरिरहेको छु, कहाँ जोरले हान्नु, भिडियो गरेपछि त हुँदैन नि त। हाम्रो खोला यस्तो प्योर छ कि यो खोला चाहिँ के भन्छ, तिमीले मलाई बिल्ला गर्दैमा मेरो चाक पनि दुख्दैन अरे कि। त्यस्तै दाले गर्छ नि त एउटा केटीले, त्यो केटीको नाम के थियो अरे, गङ्गु छेत्री। गङ्गु छेत्री हाम्रो म्यामले भन्नुभएको थियो, त्यस्तै तिमीले मलाई बिल्ला गर्यो भन्दैमा मेरो पनि चाक पनि केही दुख्दैन।
Duplicate iPhone.
Duplicate भनेर डुप्लिकेट होइन, लामो गाउँतिरको पानी अर्कै हुने कि त्यहाँ काठमाडौँतिरको कति नै काठमाडौँ बसे जस्तो फेरि।
के थाहा भयो?
साँच्ची भन्नु
थाहा छैन भने।
हुन्छ नि त, चाहिँदैन र गाइडमा। जस भाइसँग चाहिँ हाम्रो माल छ, माल आइसक्यौँ। माललाई लगेर चाहिँ खोलित्तै पार्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ हाम्रो काँक्राहरू देख्न सक्नुहुन्छ। ऊ यहाँ यो काँक्रा, काँक्रा, ऊ यहाँ चाहिँ काँक्रा धान भन्छ।
तामाङबाट सुन भन्छ नि, सुन।
जस हामी चाहिँ अब तामाङ हो नि त, जस तामाङ भाषा बोल्दाखेरि चाहिँ एकदम खुसी लाग्छ, एकदम प्राउड फिल अब हुन्छ नि त। एउटा सान हो नि त खाने। हाम्रो त्यहाँ मम्मी र केटाले एकजना हुनुहुन्छ। अब काम त हान्नु पऱ्यो हो। काम गर्नलाई फेरि म चाहिँ पछि हट्दैन फेरि। काम भनेको त्यही त हो नि, सानो ठुलो लाग्दैन मलाई। सो मलाई हेर्दा व्यापारीहरू आइसकेको रहेछ त्यो तरकारी लाने। त्यही हो, हल्का डिस्कस भयो नि त। आमामा, किन कस्तो के भयो भन्दाखेरि हुन्छ नि त, अघि भर्खरै क्या, भर्खरै कति हो, कतिमा लानुहुन्छ भन्ने टाइपको कुरो गर्दाखेरि त आमा मान्छे अनुसारको रेट लगाउँदो रहेछ मा। त्यही हो, व्यापार गर्दाखेरि चाहिँ सस्ता इमान्दार भएर चाहिँ काम गर्नु होला। चाहिँ एउटा इमान्दार हो है, ठुलो कुरा। पैसा ठुलो होइन कि एउटा इमान्दार, ट्रस्ट, एउटा इमान्दार, एउटा विश्वास भन्ने हुन्छ क्या है। अब त्यही हो गाइज चाहिँ, म चाहिँ त्यही भन्छु। अहिले म अब काम गरिरहेको थिएँ, काम म चाहिँ काम गरिरहेको छु नि त अहिले। अब काम गरिरहेकै बेला भिडियो गरिरहेको छु मैले। जस अब हुन्छ नि त, व्यापारीहरू अब इमान्दार भएर एउटा सस्ता एउटा हुन्छ नि विश्वासिलो मान्छे भएर चाहिँ काम गर्नु होला। मैले पाठ सिकाएको त होइन, तर पनि हुन्छ नि एउटा व्यापारी र किसानको चाहिँ एउटा सम्बन्ध राम्रो हुनुपर्छ क्या। हुन्छ नि, एक केजीमै 15-20 रुपियाँ कम भएपछि त अनि 1 क्विन्टल 2-4 क्विन्टलमा त फरकै हुन्छ नि, कति धेरै फरक हुन्छ नि त। सो विश्वास तोड्नु हुँदैन। खोर्सानीहरू टिप्ने काम हुँदैछ नि त, खोर्सानीहरू खत्रै माल छ फेरि। उता घरमा चाहिँ अब खासै त्यस्तो ठुल्ठुलो देखाएको थिइनँ त्यहाँ, त्यो त टेलर मात्रै रहेछ यार गाइज। यहाँ फिल्म यहाँ देखाउँछु म तपाईँहरूलाई। त्यही सामान त्यही माल, ल कम भनिदिरहेको के, 15-20 रुपियाँ नै कम भनिदिरहेको। फर्स्ट टाइम देखिरहेको छु होइन मैले। ल ल ल ल, यत्रो कत्रो क्या खोर्सानी, मा कसम हेर्दै खाउँ खाउँ जस्तो लाग्यो कि। यो सबै हाम्रो हो क्या फेरि। त्यही हो, तपाईँहरू पनि खानुहुन्छ भने सम्पर्क गर्नु होला मलाई, म दिन्छु, फ्रीमै दिन्छु फेरि। त्यहाँ देख्नु सक्नुहुन्छ, त्यहाँ टिपिसक्यौँ। ल म नजिकबाट देखाउँछु। त अब युट्युब क्रिएटर अब भएपछि त देखाउनु पऱ्यो नि। ल ल ल ल, यो नि त माल यस्तो खतरा प्योर माल चाहिँ कसम नराम्रोको रेटमा लगाइदिन्छ मान्छेहरूले, होइन किसानहरूलाई पनि गाह्रो छ। ल ल, यत्रो क्या, यस्तो क्या यो थाम्नेललाई हुन्छ नि, थाम्नेल बनाउनु अगाडि। यो सानो युट्युब क्रिएटर हो, तर पनि सपोर्ट चाहिँ हान्नु पर्छ। ल मा गाउँतिर यस्तो भइरहेको रहेछ है। एउटै कुरो भन्न चाहन्छु, एउटा विश्वास एउटा सम्बन्ध भन्ने राम्रो हुनुपर्छ। किसान र व्यापारीको चाहिँ एउटा सम्बन्ध हुन्छ क्या। केजीमै 15-20 रुपियाँ भनेपछि एक क्विन्टलमा त कति कति 9-10 हजारै फरक हुने कि मा 1 रुपियाँ दिन्छ मान्छेले। दुःख गर्नुपर्छ, काम हान्नुपर्छ, काम भने सानो ठुलो हुँदैन। अब चाहिँ म काम हान्छौँ, त्यसपछि हामी त्यहाँ अब सामान पुर्याउँछौँ। ल ल ल, कत्रो कत्रो। म चाहिँ बोकिरहेको छु, सकिन लाग्यो। भाइ पनि आइसकेको रहेछ। भाइ र म हुँदै चाहिँ सायद पसल चलिदिन्छौँ होला। पसलमा त्यहाँ अघि सामान लगाएको थियो नि त। यो फेरि कुकुर आउन मेरो मित त हो नि। अहिले क्यास छैन, लिएर आएन मैले। तिमीलाई त्यहाँ पसलमै आऊ, पसलमै जानुपर्ने भयो कि पसलमै आऊ, पसलमै हिसाब गरेर दिन्छौँ भन्ने टाइपको कुरो भएको। अनि एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ अब हुन्छ नि मेरो युट्युब मार्फत टिकटक मार्फत चाहिँ फ्रेन्ड भएको थियौँ। सो त्यही हो गाइस, चट्ट आएर हामी चाहिँ निस्किएको यहाँ घरबाट चाहिँ। आवेशमा आएर चाहिँ रिस जसलाई पनि रिस उठ्छ क्या, मलाई पनि रिस उठ्छ, तपाईँहरूलाई पनि रिस उठ्छ, मेरो गाइजहरूले, मेरो दाजुभाइहरूलाई सबलाई रिस उठ्छ क्या। रिस उठ्यो भन्दैमा जे पाए बोलिदिने हो होइन नि त। पनि आइसकेका छन् भाइ र म हुँदैछ पसल जाँदैछु। पसलमा चाहिँ जस्ट त्यहाँ अब एकजना साथी छन् कि मेरो, अस्ति के युट्युब टिकटक मार्फत चाहिँ मलाई चिनिया रहेछ होइन। अनि उसले चाहिँ भेट्ने कुरो गरेको कि हाम्रो दुईवटा काम हुन्छ, त्यो चाहिँ त्यहाँ हल्का सम्झाउनु पर्ने छ, पैसा चाहिँ लिनुपर्ने छ। जस्ट मलाई मुख छाड्यो नि त अरू कुरामा त्यो ऊ छैन कि, तर मलाई मुख छाडे आँखामा कट्टा हान्छ कट्टा। त्यो गाइज है, अब त्यहाँ साथीसँग भेट्नुपर्ने छ, दुईवटा काम हुन्छ, त्यहाँ हिसाब सिसाब गर्छौँ। अनि साथीसँग चाहिँ के के हुन्छ है, let's see. पसल पुग्नु लाग्यौँ, त्यहाँ साथीसँग चाहिँ कुरा भएको भर्खरै होइन। अब धेरै दिनपछि कस्तो नर्भस फिल भइरह म त। ओए ओए हार्ट एट्याक आउँछ क्या मलाई। ओए साँच्चै हो, ए कस्तो फिल भइरहेको आमा, मलाई डर लाग्यो।
प्यान्ट।
तिमीलाई डर लाग्यो होइन? मास्क लगाउनु पर्ने हुन्छ। ल ल त समाज मास्क लगाउँछु। मलाई लाज पनि लाग्यो, डर पनि लाग्यो। अब त्यो साथी त्यहाँ साथी घर चाहिँ यही रहेछ। ओए साथी त गयो त, भित्र गयो त साथी।
पछाडि आइरह।
फाइनली।
म गर्दिनँ नि।
अलि राम्रोसँग देखा, ह्यान्डसम देखोस् न म। के छ साथी? फाइनली साथीसँग भेटिसकेका छन् फाइनली।
भनेर।
भ्लग बनाइरहेको छ। त्यही हो, हामी चाहिँ पसल जाँदैछौँ टक्क लागेर। फाइनली साथीसँग नि भेटियो है। अनि के छ नाइ मान्छे छ नि साथी त घर जानुभयो कि। अब साथीसँग चाहिँ हुन्छ नि त्यहाँ अब हल्का चिया सिया खानुपर्ने हुन्छ हो नि त। जस्ट हाम्रो चाहिँ यहाँ काम छ, हल्का पैसा अघि भनेको थिएँ नि त मैले। ल हाँसिदिन्छ। यहाँ दाइसँग भेटेर चाहिँ यताउति पैसा सैसा लिनुपर्ने छ। यहाँ दाइ रहेछ अगाडि। अनि खाजा खानु दाइ? खाजा खानु हो? खानु भएको छैन? भिडियो बनाउन केही त फरक पर्दैन नि। दाइसँग हिसाब सिसाब गर्छौँ। अनि त्यसपछि कति 7, 7 9 अहिले होइन, भोलि त्यो गर्छु नि त। ल ठिक छ। जस्ट हामीले चाहिँ यहाँ हिसाब सिसाब भएर चाहिँ हामी फर्किएको। अनि कस्तो फिल भइरहेको छ तिमीलाई मसँग हिँड्दाखेरि यसरी बजारतिर भ्लग बनाएर हिँड्दाखेरि कस्तो फिल भइरहेको छ भन त?
त्यो अल्छी फिल भइरहेको छ।
अल्छी फिल?
सुत्न मन लागेर।
त्यही हो, अब हिसाब पनि त्यही गरौँ।
म अल्पा भए फ्री
मैले अब त्यो ल्याङ त्यो अघि मुख हल्का त्यो उ भइरहेको थियो, तर म उ गर्दिनँ क्या, त्यो हल्का हुन्छ नि त, ल्याङ नगर्ने क्या। अब हिसाब भयो नि त, हिसाब भयो, हाम्रो काम सक्यो। यति गरेपछि चाहिँ आनन्द ढुक्क अब चाहिँ सकिन्छ। साथी घर छ नि त, साथी घरमा पुगेर चाहिँ चिया सिया हान्छौँ अन्त चिया हान्यो, अनि त्यसपछि हामी फर्किनु। छट्टा हामीले चाहिँ यहाँ चिया पनि खायौँ यहाँ साथी घरमा आएर। अब चाहिँ हामी चलिन्छ, पछि भेट्छौँ नि त है साथी, साथी पछि भेट्छौँ नि त है हामी। साथी घरमा आएँ, यहाँ खाना पाक्दैछ, खाने खाने। ल साथी जान्छु नि त है, आफै बनायो, दामी छ। ल ल पछि आउँछु नि त। यहाँ समात एकछिन समात न, देख्ने गरी हामी दुईजना टक्क। ल कल गर्दै गर न यसो म्यासेज दिएर म चाहिँ ल पछि भेट्छौँ नि हामी। ल ल ल साथी, ल ल गएको है। जस हामी चाहिँ चिया खाइरहेको गएको निस्किएको। के छ, कस्तो लागिरहेछ तिमीलाई? जस पुरै अहिले चाहिँ अँध्यारो भइसक्यो नि। चिया खायो?
खाएन।
चिया कस्तो छ? चिया कस्तो छ भन्नु त? यस गुलियो मिठो थियो। जस साथी र फर्स्ट टाइम भेट्यो अब साथीसँग चाहिँ। जस अब मेरो चाहिँ दुईवटा काम नि भइसक्यो, भ्यायो भनौँ न। पैसा दिनुपर्ने थियो हल्का, त्यो पनि भ्यायो। पुरै कालो देखिरह, पुरै म देखा होइन, अलिकति देखिरह, त्यस अलिकति अलिअलि देखिरह। त्यही गाई चाहिँ मेरो चाहिँ काम अब दुईवटा काम थियो, दुईवटा काम पनि भ्याइसक्यौँ। भ्याएर चाहिँ हामी घर जाँदैछु। अब घर गएर चाहिँ मासु लिएर आयो होइन, मासु सासु बनाएर हामी खानुपर्ने हुन्छ। साथी चाहिँ एकदम बुझ्ने हुनुहुँदो रहेछ। जान्छौँ हामी, भेट चाहिँ गर्छौँ। त्यही हो साथी, हामीसँग बस तिमी नि है। त्यसै पनि खाइयो साथीको घरमा बसेर। अब पछि पस्दाखेरि चाहिँ मासु ल्याएर, मासु, ओहो मासु ल्याउँछ साथी, म मासु ल्याएर चाहिँ हामी पार्टी हान्नुपर्ने हुन्छ। पार्टी भन्यो भने त्यस्तो अब रक्सी सक्सी त खाँदैन। त्यही हो, भिडियो मासु पक्रिनु ल ठिक छ। अब मासु सासु ल्याएर चाहिँ पछि चाहिँ खानासँगै बसेर चाहिँ खानुपर्ने हुन्छ। त्यही हो, राम्रोसँग बस्छ साथी है, खानु पनि पऱ्यो। भाइले छता लिएर आएको, छता ओढ्दै चाहिँ हामी दुईजना घर जान्छौँ। आजको दिन यस्तै यस्तै भयो, यताउति हिँड्यो, जस काम हुन्छ नि राम्रै भयो भनौँ न। र त्यही हो, हामी नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक सब्सक्राइब कमेन्टहरू छोडिदिनु होला। हस् त, जय नेपाल।